Instead of doom scrolling, you just clicked my video that shows or that proves that you wanted growth in your life, improvement in your life, you wanted to be better than anybody else. Let me tell you, the motto of this channel is your self-growth. Let's begin. So, धेरै मान्छेहरू 8 देखि 10 घन्टा सुत्नुहुन्छ। या म पनि 8 देखि 10 घन्टा नै सुत्छु। स्टिल त्यो मध्ये मोस्ट अफ the पिपुलले चाहिँ के फेस गर्छ भन्दाखेरि बिहान उठ्दाखेरि टायर्ड हुने, होइन, अल्छी लाग्ने, केही कामै गर्न नमन लाग्ने, यस्तो समस्याहरू फेस गर्छन् के। Let me tell you 3 mistakes that most of them do. त्यही भएर चाहिँ उहाँहरूलाई बिहान उठ्दाखेरि टायर्ड फिल हुने, बडी कस्तो थकित फिल हुने, यस्तो हुन्छ। या म पनि I was one of them as well. मैले पनि यो पहिला गर्थेँ, but I recently fixed it and my sleep quality is way better now. First one, lack of vitamin D. Nepali मान्छेहरूलाई एक त घामले के हुन्छ थाहा छैन, होइन? यदि घामले थाहा रहेछ कम मान्छेलाई भने पनि, लाइक हाम्रो हजुरआमा हजुरबाकै कुरा गर्नुपर्दा पनि उहाँहरूलाई घाम कसरी ताप्ने थाहा छैन क्या। सो कसरी ताप्छन् मोस्ट अफ the पिपुलले? लुगा लाएर ताप्छन्, कुनै पनि एउटा क्लोथ आफ्नो बडीमा राखेर ताप्छन्। That's completely wrong. किन? हाम्रो ढाड कालो हुन्छ, हाम्रो यो डर छ यस्तो भनेर। That's bullshit. ढाड कालो हुन्छ, हुन दिनुहोस्, जे हुन्छ, लाइक बडी पनि कालो हुन्छ, फेस हुँदैन, होइन? सबले नोटिस गर्ने त फेस हो नि त, लाइक बडी त तपाईँले कहाँ देखाउँदै हिँड्नुहुन्छ र, फेस हो नि त सबले नोटिस गर्ने। यदि फेसमा सनस्क्रिन लगाएर घाम ताप्ने हो भने that's way to good. अनि घाम पनि फेरि 10-15 मिनट होइन, नाइ भने नि दिनको 45 मिनट जति चाहिँ आफ्नो घाम ताप्नुहोस्। अब मोस्टली अफिस गर्ने मान्छेहरूको र यो के अरे हाम्रो स्टुडेन्ट्सहरूको मिल्दैन होला, तर डेमा जसरी भए पनि मिलाउनु। यदि यस्तो मिल्दैन भने भाइटामिन डी ट्याब्लेट्स आउँछ, त्यो एकचोटि खाएर हेर्नुहोस्, and it's not even that expensive. त्यो एकचोटि ट्राई गर्नुहोस्, खाएर हेर्नुहोस्। यस्तो छ भने चाहिँ लाइफ स्टाइलमा यदि तपाईँ घरमै बस्नुहुन्छ, तपाईँको सबै काम गर्न मिल्छ भने चाहिँ लुगा खोलेर मजाले घाममा 45 मिनट सुत्नुहोस्। Try it, trust me, it's gonna work. The next thing is late night snacks. So मान्छेहरू सुत्छन् 10 बजे, 11 जति नै टाइममा भए पनि, तर सुत्नुभन्दा जस्ट अगाडि what they do is they eat something, जे भए पनि। अझै मोस्टली चिज, लाइक चिज बल्स, होइन, अनि त्यसपछि यो लेज, यस्तो यस्तो खान्छन्। खानुभन्दा जस्ट अगाडि सुत्दै मजाले खाएर बस्छन्। They don't know. अनि they just think कि मेरो निन्द्रामा यति घन्टा सुतेर पनि मेरो निन्द्रा किन राम्रो छैन। It's your mistake guys. सुत्नुभन्दा अगाडि तपाईँ नखानुहोस्, 2 घन्टा अगाडिदेखि लाइक 2 देखि 3 घन्टा बिचमा नखानुहोस्। यदि तपाईँ 10 बजी सुत्नुहुन्छ भने 7 बजेभन्दा पछि केही पनि नखानुहोस्। So let me tell you what happens if you eat just before your sleep. तपाईँ 9:50मा खानुभयो, खानासाना सब खानुभयो, because Nepali house होल्डको त सबको प्रब्लम यही हुन्छ, 9:50मा खायो, 10 बजे सुत्यो सबले। अनि हामीले पनि त्यही फलो गर्छौँ, that's our problem. यदि तपाईँ 9:50मा खाँदै हुनुहुन्छ भने what happens let me tell you. So 10 बजे तपाईँ सुत्नुभयो, तपाईँ बिहान 7 बजेसम्म सुत्नुभयो, कति सुत्नुभयो? 9 घन्टा, 9 घन्टा सुत्नुभयो तपाईँ। तपाईँको बडीलाई 2 घन्टादेखि 3 घन्टा त डाइजेसनमै लाग्छ त्यो खाना पचाउन, होइन? अनि तपाईँ त्यो खाना पचाउने टाइम के गर्दै हुनुहुन्छ? तपाईँ सुत्दै हुनुहुन्छ। अनि you expect कि त्यो खाना के अरे you expect that तपाईँ 9 घन्टा नै सुत्या हो, तर it's not like that. तपाईँ 9 घन्टा सुत्दै हुनुहुन्छ भने the actual like जुन चाहिँ टाइममा तपाईँ मजाले सुत्नुभयो, it's only 6 hours. So यो पनि तपाईँहरूको प्रब्लम हुनसक्छ, यो सुधार्नुहोस्। Next thing is proper diet. होइन, भर्खर मैले खानेकै कुरा गरेँ, स्टिल डाइटमा पनि यदि तपाईँको बडीलाई प्रोटिन अथवा कुनै पनि अर्को आइरन, क्याल्सियम, जुनै पनि यो न्युट्रिसनहरू पुगेको छैन भने पनि तपाईँको बडीले राम्ररी वर्क गर्दैन। The best thing to do is जुनै पनि हस्पिटलमा गएर आफ्नो फुल बडी चेकअप गराउने, आफ्नो बडीमा के लाइक ब्लड चेकअप गराउने, के कमी रहेछ भनेर। अनि त्यहाँबाट थाहा हुन्छ कि हाम्रो बडीमा के कमी रहेछ भनेर। And you can work on that. जे डेफिसियन्ट छ त्यसकै लागि। तर मोस्ट मान्छेहरूको चाहिँ के हुन्छ भन्दाखेरि प्रोटिन कम हुन्छ। Increase your protein guys, sorry, increase your protein intake guys. The fourth reason is alarm. यदि तपाईँ अलार्म राखेर उठ्दै हुनुहुन्छ भने that's your worst mistake. Most of the people 8:10, 8:15 यसरी अलार्म राख्नुहुन्छ without any reason, because they just want to अब उठ्न चाहन्छन् क्या बिहान बिहान। That's the worst thing to do, literally the worst. किनभने हाम्रो बडीलाई त्यो सडन झट्कामा यस्तो धेरै एड्रेनालाइन रस हुन्छ अनि यस्तो स्ट्रेस आउँछ, त्यो जुन चाहिँ हाम्रो दिउँसभरि चलिरहेको छ कि जुन त्यो अलार्मले एकछिनको अलार्म टिर टिर सडन सकले दिन्छ नि, त्यो दिउँसभरिसम्म चलिरहेको छ कि। सो बडीलाई आफै नेचुरली नै उठ्न दिनुहोस्, त्यो फोर्स गरेर यो अलार्म सलार्म यताउता गरेर नगर्नुहोस्। किन भन्दाखेरि त्यस्तो गरेर फाइदा के हुन्छ, यदि तपाईँको कति दिनदेखि तपाईँको निन्द्रा पुगेको छैन भने पनि बडीले पुरै निन्द्रा लिएर मात्र उठ्छ नि त, तपाईँले नेक्स्ट डे राम्रो फिल गर्नुहुन्छ। सो यही हो, मैले भने भने काम गर्नुहोस् and it's gonna fix you, it's literally gonna fix you. Additional point to you, बेडभन्दा अगाडि रिलहरू नचलाउनुहोस्। खाटमा सुत्नुभन्दा अगाडि आधी घन्टा अगाडि मात्र भए पनि don't scroll, होइन। अब म्युजिक स्युजिक सुन्ने सब आफ्नै ठाउँमा छ, बट यो रिल्स रिल मोबाइल चाहिँ प्लिज नहेरिदिनुहोस्। यसले पनि तपाईँको दिनचर्यामा लास्टै धेरै एफेक्ट पार्छ है। तपाईँको बिहानसम्मै दिमागै कस्तो भारी भएको जस्तो होइन, केही कामै गर्न नमन लागेको अनि दिमागमै केही नछिट्ने हुन्छ। मैले धेरै एक्सपिरियन्स गरेँ अनि अझै म यो कति मिस्टेक गरेर हुन्छु, but I am growing. So त्यही हो आजको लागि। I hope you like my video. Thank you.